9 पदमा यहाँ अन्तिममा भन्दछ, तिनीहरूले तिमी गरेका निन्दा म जान्दछु, तिनीहरू शैतानको सभाघर हुन्। है, शैतानको सभाघर भनेको बित्तिकै त्यो स्मर्नियामा शैतानलाई आराधना गर्ने कुरा त होइन, शैतानको कुनै मन्दिर बनाएको होइन, तर तिनीहरू अब परमेश्वरमा नभएकोले गर्दा परमेश्वरको जनलाई सतावट गरेको कारणले गर्दा अनि त्यो चाहिँ शैतानको एउटा हतियार भएको कुराहरू त्यहाँ बताउँदछ, जो चाहिँ यहुदीहरूको सिनेगोगहरू थियो। अनि यहाँनिर एउटा कुरा चाहिँ तिनीहरूले गरेका निन्दा म जान्दछु। यो निन्दा भन्ने जुन शब्द छ अङ्ग्रेजीमा स्ल्यान्डर भनेको छ, अनि ग्रिक भाषामा यसलाई चाहिँ यस्तो खालको लेखेको छ कि जे पनि त्यो बेलामा 100 एडीदेखि लिएर 213 भित्रमा जब त्यो ठाउँमा चाहिँ त्यो अब त्यहाँ जहाँ जहाँ इसाईहरू छ त्यो बिचमा चाहिँ नराम्रो कुनै परिस्थिति आयो, अनिकाल आयो, असिना पर्यो, अनि खेत धान रोप्यो तर धान फलेन है, एकदमै धेरै पानी भल पहिरो आयो या कुनै पनि भुइँचालो आयो, त्यो सबै कुराको दोष चाहिँ मण्डलीमा जाने विश्वासीहरूमाथि लाउँथ्यो। अनि तिनीहरूकोमा ती मान्छेहरूले भन्ने गर्थ्यो यो सबै यो क्रिस्चियनहरूले गर्दा हो, इसाईहरूले गर्दा हो। अनि जब जब त्यस्तो खालको एउटा प्राकृतिक प्रकोप आउँथ्यो त्यति बेला तिनीहरूले नयाँ नयाँ तरिकाहरू खोज्ने गर्थ्यो कसरी इसाईहरूलाई सताउने। अनि त्यो बेला इसाईहरूलाई सताउने क्रम चाहिँ कस्तो थियो भने तातो तेल उमालेर त्यहाँभित्र हाल्ने, अनि त्यस्तै मात्र नभएर आरीले दुई भाग गरेर काटिदिने, अनि कतिजनाको डल्लै छाला नि डल्लै छिलिदिने, डल्लै छाला उतारिदिने, कतिलाई जिउँदै सिंह र बाघको खोरमा हालिदिने, कतिलाई जिउँदै आगोमा जलाइदिने। इभन यहाँसम्म कि त्यति बेला कतिजनालाई पक्रेर अलकत्र डल्लै जिउमा दलेर आगो लगाइदिने। इभन कतिजनालाई त तपाईँले उनीहरूले कहाँसम्म गरेको छ भन्दा काँचो कुनै पनि छालामा सिलाएर जङ्गलमा वन कुकुर बोसोहरू भएको ठाउँमा छोडिदिने, अनि यसरी इसाईहरूलाई सताउने गर्दथ्यो। अनि यो खालको क्रूर सतावटमा त्यो टाइममा, त्यो युगमा करिबन 100 देखि लिएर 213 एडीको युगमा मण्डलीहरूले त्यस्तो अवस्था भएर जानु पर्यो। अनि तपाईँ आफैले कल्पना गर्नुहोस्, जहाँनिर तपाईँ अन्डरग्राउन्डमा सेवा गर्दै हुनुहुन्छ, सायद यो हप्ता तपाईँको 25-30 जना भेला भयो, अर्को हप्ता 5 जना छैन, के भयो भन्दा शहीद भयो। त्यस्तो अवस्था उनीहरूको भएर गइरहेको थियो। अनि त्यो बेला मण्डली एकदमै आगो, मण्डली एकदम प्योर, मण्डली संसारसँग कम्प्रोमाइज नगरेको, मण्डली एकदमै परमेश्वरमा विश्वासयोग्य भएर जिरहेको थियो। कारण किनभने तिनीहरूको भरोसा अब सबै कुरा उनीहरूको विरुद्धमा छ। कट्टर यहुदीहरू पनि अनि रोम साम्राज्य पनि, इभन यो विशेष गरी यो 213, 100देखि लिएर 313 एडीभित्र त त्यो रोमको एउटा राजा डोमिसियन भन्नेले चाहिँ एकदमै डरलाग्दो तरिकाले सतावट सुरु गरेको थियो। अनि तिनीहरू त्यो तरिकाले इसाईहरूलाई जिउँदै मार्ने त्यो कुराहरू भएको थियो। अनि यहाँ स्मर्नियाको मेन शहीदहरूमध्येमा जसको धेरै चर्चा भएको चाहिँ एकजना यूहन्नाको चेला, जो चाहिँ यूहन्नासँग हुर्केको थियो, जसको नाम पोलिकार्प थियो। उहाँ चाहिँ पछि गएर यो स्मर्निया मण्डलीको एउटा अगुवा जस्तो थियो है। अनि यो व्यक्ति पनि त्यहाँनिर पक्रेको छ। उनी एकदम वृद्ध अवस्थामा पुगिसकेको मान्छे, तर उसलाई रोमको सिपाहीहरूले गएर पक्रेर ल्याएर अनि उसलाई परमेश्वरलाई इन्कार गर्नका लागि भन्दछ। अनि त्यति बेला ऊ 80 नागिसकेको, करिबन 87 वर्ष पुगिसकेको वृद्ध अवस्थामा भएको व्यक्ति थियो। र त्यहाँ मण्डली त्यो वरिपरि मण्डली साथसाथै स्मर्निया मण्डलीको एउटा बिशप जस्तो भएर, पास्टर जस्तो भएर उहाँले काम गरिरहनु भएको थियो। र उहाँलाई त्यति बेला त्यहाँको अधिकारीहरूले यसरी प्रस्ताव राख्यो कि यदि तिमीले ख्रिस्टलाई इन्कार गर्यौ भने हामी तिमीलाई छोडिदिन्छौँ। तर त्यति बेला पोलिकार्पले जवाब दिएको छ, म 87 वर्ष पुगिसक्यो, एक पल पनि मेरो प्रभुले मलाई धोका दिनुभएको छैन र म यो 87 वर्ष पुगेको उमेरमा, यो उमेरमा आएर मेरो प्रभुलाई म कुनै पनि हालतले अब धोका दिन सक्दिनँ। र उहाँले इन्कार गर्न अस्वीकार गर्यो। अन्तमा उहाँको लागि एउटा दाउराको थाक त्यहाँनिर लगायो र उहाँलाई त्यहाँनिर जिउँदै जलाएको छ है। अनि यसरी पोलिकार्प पनि त्यहाँनिर शहीद भएको छ। अनि थुप्रै यसरी विश्वासीहरू पनि शहीद भएको छ। अनि यो चाहिँ त्यो स्मर्निया मण्डलीमा भइरहेको सतावट लोकल चर्चमा पछि 100 एडीदेखि लिएर 313 एडीभित्र मण्डलीमाथि आइरहेको सतावटको एउटा भविष्यवाणी पनि थियो। त्यसले गर्दा परमेश्वरले तिनीहरूलाई भनिरहेको छ 10 पदमा, तिमीहरूले भोग्न लागेका कष्टहरूसँग नडराऊ। र यो युगमा त्यो समयमा इभन त्यो स्मर्नियाको लोकल सङ्गतिलाई पनि प्रभुले भनिरहेको छ, तिमीहरू नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्त कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन त कष्ट हुनेछौ। तिमीहरू मृत्यु समय विश्वासी हौ र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु। है, यहाँनिर के भनेको छ भने हो, दियाबलसले उक्साएर यो विभिन्न कम्युनिटीहरू आएर तिमीहरूलाई एकदमै सतावट, जेलमा शहीद हुनुपर्ने, मृत्यु। अनि यहाँसम्म मृत्युको कुरा बार बार प्रभुले भनेको छ। किनभने अघि हामीले भने स्मर्निया भनेको जग्गा नै त्यो एउटा मृत्यु भइसकेको लासमाथि लाउने त्यो एउटा चोप जस्तो पाउने ठाउँ, अनि त्यो नाम त्योद्वारा प्रसिद्ध भएको यहाँनिर जोडेको छ। है, त्यो मण्डली युगमा खालि शहीद हुने धेरै भएको छ। धेरै प्रभुमा विश्वास गरेको कारणले गर्दा जीवन गुमाउनु पर्ने, शहीद हुनुपर्ने कुराहरू त्यहाँ देख्दछौँ। र प्रभुले तिनीहरूलाई यसरी उत्साह दिइरहेको छ कि तिमीहरूको यो कष्ट चाहिँ दसैँ दिनको मात्र कष्ट हो र मृत्युसम्म तिमीहरू विश्वासी हो र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु। अनि यो चाहिँ परमेश्वरले तिनीहरूलाई यो उत्साह दिइरहेको छ है, जसले मृत्युसम्म अन्तिमसम्म विश्वासयोग्य रह्यो भने चाहिँ तिमीहरूले के पाउँछौ? जीवनको मुकुट पाउनेछ। यो अघिबाटै परमेश्वरले त्यो युगमा आउने मण्डलीलाई कसरी आफू यो सबै परिस्थितिमाथि परमेश्वरमा बलियो भएर यहाँसम्म कि शहीदसम्म हुनु पर्यो भने पनि विश्वासयोग्य भएर जिउनु पर्ने कुराहरू प्रभुले देखाइरहेको छ। अनि यो सबै कुराहरू हामीले एकदमै याद गर्नुपर्छ। र यहाँनिर जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। र यहाँ फेरि पनि प्रभुले अन्तिममा के भनेको छ, जसको कान छ त्यसले सुनोस्। अनि पवित्र आत्मा परमेश्वर जो अहिले मण्डलीलाई अगुवाई गर्नका लागि हाम्रो बिचमा हुनुहुन्छ, अनि मण्डलीको युगमा मण्डलीलाई सल्लाह दिनका लागि, मण्डलीलाई उत्साह दिनका लागि, मण्डलीलाई गाइड गर्नका लागि, मण्डलीलाई टिचिङ गर्नका लागि पेन्टिकोसको दिनदेखि उहाँ यो पृथ्वीमा मण्डलीको पछि पछि फलोअप गर्दा आउनुभएको छ। त्यसले गर्दा यहाँ के भन्दैछ भन्दाखेरि संसारले के भन्दैछ, साथीभाइले के भन्दैछ, अरूले के भन्दैछ, अवस्थाले के भन्दैछ, त्यो कुराहरू होइन, तर पवित्र आत्मा परमेश्वर जो स्वर्गबाट आउनुभएको छ उहाँले मण्डलीलाई आफ्नो आफ्नो अवस्थामा भएर जाँदा के भन्दै हुनुहुन्छ, उहाँको आवाजलाई सुन्नु। अनि यहाँ मेन कुरा के भनेको छ भने जसले जित्छ त्यसलाई दोस्रो मृत्युको केही हानि हुने छैन। फेरि पनि यहाँ मृत्युको कुरा आएको छ, दोस्रो मृत्युको केही पनि हानि हुने छैन। है, पहिलो मृत्यु भनेको हाम्रो शरीर र आत्माको बिछोड मात्र हो। यो आत्मा जब शरीर छोडेर जान्छ त्यो चाहिँ पहिलो मृत्यु, हाम्रो आत्मा शरीरदेखि अलग हुन्छ। तर दोस्रो मृत्यु भनेको हाम्रो आत्मा अनन्त अनन्त अजम्बरीको लागि परमेश्वरदेखि अलग हुनु, र त्यो चाहिँ सबैभन्दा भयानक हो। शरीर र आत्माको बिछोड निश्चय हुन्छ, किनभने बाइबलले यो भन्दछ कि हामी यो रगत र मासु लिएर परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्दैनौँ। है, यो कुराहरू, यो नाशमान, यो सबै कुराहरू प्रेरित पौलले कोरिन्थीको पुस्तकमा धेरै कुराहरू लेखेका छन्। बरु पछि आउने एउटा महिमित अविनाशी शरीर परमेश्वरले हामीलाई दिनुहुन्छ, एउटा आत्मिकी शरीर दिनुहुन्छ जो चाहिँ महिमित हुन्छ, जसलाई न आगोले डराउँछ, न खोलाले लान्छ, न त्यसको मृत्यु हुन्छ, न त्यो बुढो हुन्छ, न बिमार हुन्छ, केही हुँदैन। त्यस्तो खालको शरीर उहाँले हामीलाई दिनुहुन्छ र त्यो खालको महिमित शरीर लिएर सधैँ परमेश्वरसँग रहनु चाहिँ सबैभन्दा उत्तम आशिषको कुरा हो। तर त्यो नभएर यदि परमेश्वरसँग यी विभिन्न अवस्थाले गर्दाखेरि हामी अहिले चुकी पठाएर संसारसँग मिसेर होला एकै दिन अचानक हाम्रो शरीर र आत्माको बिछोड हुन्छ र अचानक एक दिन हामीलाई कसैलाई ग्यारेन्टी छैन कहिले हामी यो संसार छोड्छ र सट्टै छोडेर हाम्रो आत्मा गएको दिन यदि परमेश्वरको अगाडि सही तरिकाले रहेको छैन भने अनन्त अनन्त अजम्बरीको लागि परमेश्वरदेखि टाढा भएर नरकमा शैतानसँग आगो र त्यो गन्धकमा सधैँभरको लागि पर्न जान्छ। त्यसले गर्दा प्रभुले के भन्दै हुनुहुन्छ, जसले जित्छ त्यस्तो प्रेसर आए तापनि, त्यस्तो खालको सतावट आए तापनि, विभिन्न परिस्थिति भएर जानु परे तापनि, खेदोमा जानु परे तापनि, यदि तिमीहरू विश्वासयोग्य मृत्युसम्म रहेर जीवनको मुकुटमा त प्राप्त गर्ने होइनौ, तर अन्तमा तिमीहरूलाई दोस्रो मृत्युले तिमीहरूलाई छुने छैन। या यसको अर्थ चाहिँ के हो भन्दा परमेश्वरको उपस्थितिदेखि अब हामी कहिले पनि टाढिँदैनौँ, हामी सधैँ परमेश्वरको उपस्थितिमा रहन्छौँ। अनि यो त्यो बेलाको मण्डलीलाई पनि प्रभुले आश्वासन दिँदै हुनुहुन्छ, तिमीहरूलाई सतावट आउँछ, रोमको साम्राज्यले गर्छ, यहुदीहरूले गर्छ, त्यो सबै किसिमको परिस्थिति आए तापनि तिमीहरू विश्वासयोग्य रहेर मृत्युसम्म रह्यो भने अनि यो संसारमा तिमीहरू विजय भएर गएको बित्तिकै जीवनको मुकुट पाउँछ अनि अनन्त परमेश्वरको उपस्थितिमा रहन पाउनेछ र परमेश्वरदेखि टाढिँदैन भन्ने कुराहरू यहाँनिर भनिरहेको छ। र यो चाहिँ त्यो स्मर्नियाको अवस्था साथसाथै 100 वर्षदेखि 300 वर्ष, जब 313 वर्ष एडीसम्म जबसम्म कन्स्टेन्टाइन परिवर्तन भएन तबसम्म मण्डलीमाथि आउने सतावटको विषयमा प्रभुले अघिबाटै भविष्यवाणी गर्नुभएको। तर यसले यो पत्र अब केवल स्मर्नियाको लोकल मण्डली अनि त्यो 100 देखि लिएर 313 एडीको बेलाको मात्र नभएर अहिलेको समयमा हामी व्यक्तिगत हामी एक एकजना मण्डली या हाम्रो सामूहिक मण्डलीलाई पनि यो कुराको कतिवटा कुराहरू हाम्रो जीवनमा पनि मिल्न सक्छ। र तपाईँहरू कतिजना हामीलाई पनि यो दिनहरूमा विभिन्न किसिमको सतावट आउन सक्छ है, विभिन्न किसिमको परीक्षाहरू आउन सक्छ। र जहिले पनि परीक्षा आउँदाखेरि चाहिँ तिनवटा कुराहरूबाट हामीलाई परीक्षा आउँछ। पहिलो कुरा हाम्रो आफ्नै पापमय स्वभावबाट आउँछ। पापमय स्वभावबाट, हाम्रो पापमय स्वभावले कहिले पनि प्रार्थना गर्ने, वचन पढ्ने, प्रभुको राज्यमा काम गर्ने, प्रभुको राज्यमा मेहनत गरेर दिने, बलिदान गर्ने, आफू नभए पनि राज्य बढाउने कुराहरू गर्न दिँदैनौँ। जहिले पनि हाम्रो पापमय स्वभावले पहिला मेरो सबै बन्दोबस्त गर्ने, पहिला मेरो आफ्नो राम्रो हुनुपर्छ, पहिला म, अनि मात्र परमेश्वरको कुरा दोस्रो। तर प्रभुको राज्यले भन्छ पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर, र जसले उहाँलाई पछ्याउँछ उसले आफूलाई अस्वीकार गरेर है सधैँ क्रुस बोकेर मेरो पछि लागोस् भनेर प्रभुले भन्नुभएको छ। यसको मतलब कतिचोटि हाम्रो आफ्नो पापमय स्वभावले नै हामी परीक्षामा पर्छौँ है। मेरो भित्रै मानवीय इच्छाले घरि यो चाहना गर्छ, घरि त्यो चाहना गर्छ, अनि हामी के गरी पठाउँछौँ, एकदमै कम्प्रोमाइज गरी पठाउँछौँ, सम्झौता गरी पठाउँछौँ। अनि हामी परमेश्वरको अगाडि एउटा पवित्र, एउटा विजयी जीवन जिउन सकेको हुँदैनौँ। अनि दोस्रो चाहिँ हाम्रो परीक्षा चाहिँ संसारबाट आउँछ। संसार भनेको बित्तिकै संसारको विभिन्न आइडियाजहरू, ओपिनियनहरू, अनि त्यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि संसारबाट आउने भनेको हाम्रो आफ्नो साथीभाइ, जोसँग हाम्रो साथी सङ्गीहरू छ, हाम्रो कम्पनी छ, हामी जुन बिचमा काम गरिरहेको छ, जुन वातावरणमा छ, यदि त्यो वातावरण चाहिँ ईश्वरीय छैन, परमेश्वरलाई चिन्ने छैन, परमेश्वरलाई आराधना गर्ने छैन भने आफू बिस्तारै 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 त्यतापट्टि खिच्दै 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 हामी त्यतिकै भरे सबै क्षेत्रमा हामी वचनको आधारमा होइन तर कम्प्रोमाइज तरिकाले जीवन जिइरहेको हुन्छ। त्यसले गर्दाखेरि यो कतिचोटि चाहिँ संसारबाट आउने कुराहरू पनि प्रभुले मतलब यो सतावट हाम्रो बिचमा आउँछ र संसारबाट आउँदा हाम्रो साथीभाइबाट आउन सक्छ, हाम्रो आफन्तहरूबाट आउन सक्छ, हाम्रो कम्युनिटीबाट आउन सक्छ र विभिन्न ठाउँबाट हामीलाई सतावट आउन सक्छ। साथसाथै इभन सरकारबाट पनि, अधिकारीहरूबाट पनि तपाईँहरू मेरो विरुद्धमा यसरी आउन सक्छ। अनि अर्को चाहिँ तेस्रो चाहिँ शैतानबाटै आउँछ र शैतानले विभिन्न कुराहरू उठाएर है, विशेष गरी अघि मैले भने सरकारलाई उठाएर, लोकल अधिकारीहरू उठाएर, कम्युनिटीहरू उठाएर तपाईँहरू मेरो विरुद्धमा लाउन सक्छ। रोग, बिमार, समस्या विभिन्न कुराहरूमा हालेर है हाम्रो जीवनमा एकदमै त्यसले परीक्षा पारेर त परमेश्वरदेखि टाढा लाने कुराहरू पार्न सक्छ। किनभने उसलाई थाहा छ है परमेश्वरमा जब हामीलाई उसले जसरी हुन्छ नाश गर्नका लागि, किनभने चोर त चोर्नु, लुट्नु, मार्नका लागि आउँदछ है। र उसले हामीलाई यो क्षेत्रबाट, आफ्नो पापमय स्वभावबाट, हाम्रो कमजोर पक्षबाट, अनि हाम्रो संसारको अरू विभिन्न वातावरणबाट, हाम्रो साथी सङ्गी, इन्भाइरोमेन्ट, त्यो डल्लै जुन ठाउँमा म इन्भल्भ भएको छु त्यहाँबाट, अनि साथसाथै शैतानले विभिन्न सरकार र अधिकारीहरू, विभिन्न कम्युनिटीहरू हाम्रो विरुद्धमा खडा गराएर हामीलाई परीक्षामा पार्न सक्छ। तर प्रभुले के भन्नुहुन्छ भन्दाखेरि यो त तिमीहरूको लागि दसैँ दिन मात्र हो है, तिमीहरू यो कुराहरूलाई विजय हो है, शरीरलाई नाश गर्नेसँग तिमीहरू नडराउ, तर आत्मालाई नाश गर्नेसँग तिमीहरू डराउ। अहिलेको लागि एकछिनको शरीरको सुविधाको लागि हामी विशेष गरी यो त हाम्रो अनुग्रहको समय हो, यति बेला एकछिन शारीरिक अभिलाषा पुरा गर्नको लागि कम्प्रोमाइज नगर्ने, बरु अब चाहिँ हामी प्रभुको लागि पक्का आफूलाई अलग गरेर पश्चाताप गरेर सही तरिकाले परमेश्वरको मार्गमा जीवन जिउनुपर्छ। किनभने प्रभुले भन्नुहुन्छ जसले जित्छ त्यसलाई दोस्रो मृत्युको कुनै पनि हानि हुने छैन र त्यसलाई म जीवनको मुकुट प्रदान गर्नेछु भनेर प्रभुले हामीलाई भन्नुहुन्छ। यो स्मर्नाको मण्डलीको जस्तो सतावट अहिले नभए तापनि, त्यो युगको बेलामा नभए तापनि, तर अहिले पनि कतिचोटि हाम्रोमा मेन्टली प्रोसिक्युसन छ। यो संसार अहिलेको यो अन्तिमको दिनको मण्डली जो चाहिँ लौडिसियाको आत्माले काम गरेको कारणले गर्दा मण्डली एकदम मेटेरियलिस्टिक भइसकेको छ र संसारै मण्डली मात्र नभएर संसारै सबै मेटेरियलिजम, नयाँ नयाँ फोन निक्लेको छ, नयाँ नयाँ कुराहरू निक्लेको छ, नयाँ नयाँ सुविधाहरू निक्लेको छ। मान्छेले यहाँसम्म कि स्पेसमा, मार्समा जाने, कहाँ जाने, विभिन्न कुराहरू, तर आफू स्वर्ग जाने कुराहरू कतिचोटि तयार गरेको हुँदैन। अनि यो मेटेरियलिजममा विभिन्न नयाँ अपग्रेडेड गाडी, नयाँ किसिमको फोन, नयाँ किसिमको विभिन्न कुराले गर्दाखेरि हामी त्यसको पछि लाग्दा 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 लाग्दै अनि हाम्रो मेन्टल, वास्तवमा मेन्टली हामी प्रोसिक्युसनमा आउँछौँ। हाम्रो साथीभाइहरूसँग त्यो सबै कुराहरू उपभोग गरिरहेको छ। तपाईँहरू म चाहिँ सबै कुरा सेक्रिफाइस गरेर परमेश्वरको राज्यमा काम गर्नु पर्दाखेरि कतिचोटि हामीलाई लाग्छ सायद म त लसमा पऱ्यो होला भनेर हामी लाग्छौँ। तर परमेश्वरको वचनले भन्नुहुन्छ यो किसिमको आत्माहरूमाथि विजयी हुनुपर्छ र जसले यो कुराहरूमाथि विजयी हुन्छ म तिनीहरूलाई जीवनको मुकुट दिनेछु, दोस्रो मृत्यु तिनीहरूमाथि हानि हुने छैन। या सधैँ हामी परमेश्वरको उपस्थितिमा रहन्छौँ। होला हामी यहाँ क्षणिक केही बेला हामी मेन्टली पुरा प्रोसिक्युटेड हुन्छौँ। मेन्टली हामीलाई अरूको अगाडि एकछिनको लागि सायद यसको छे यो त केही होइन, यससँग त केही पनि छैन भनेर सायद साथीभाइ नै हामीसँग हराउला, हाम्रो त्यो सबै कुरा हुनसक्छ। तर त्यो भए तापनि हामीले सहेर परमेश्वरको लागि जियो भने चाहिँ अन्तिम समय स्थिर रह्यो भने अनि हामी निश्चय पनि एक दिन प्रभु जब बादलमा लिन आउनुहुन्छ हामी तयार भएर बसेका हुन्छौँ र हामी बादलमा हाम्रो प्रभुसँग हामी जान्छौँ। 7 सालमाथि विवाहको भोजमा इनाम थाप्दै हामी त्यहाँनिर विवाहको भोजमा आउँछौँ। फर्केर हामी फेरि दोस्रो आगमनमा प्रभुसँग यो संसारमा आउँछौँ। 1000 साल उहाँसँग राज्य गर्छौँ। अन्तिम त्यो सेतो सिंहासनको न्यायमा हामी पनि उहाँलाई सघाउँछौँ। त्यहाँदेखि सघाउनुमा त हामी न्याय गर्ने होइन, तर कतिवटा कुराहरू त्यहाँनिर गर्ने। त्यहाँदेखि चाहिँ हामी पनि नयाँ पृथ्वी र नयाँ स्वर्ग जो बनिन्छ त्यहाँनिर नयाँ पृथ्वीमा हामी प्रवेश गर्छौँ, जहाँनिर अनन्त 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 परमेश्वरको उपस्थिति र परमेश्वरसँग हामी रहन पुग्छौँ। त्यसले गर्दाखेरि यो सबै कुराको प्रभुले स्मर्नाको मण्डलीद्वारा आजको युगको मण्डलीलाई पनि यो कुरा सम्झना गराइरहनु भएको छ, ताकि हामी तयार हौँ र विभिन्न सतावट आए तापनि मेन्टली आओस्, इमोसनली आओस्, विभिन्न अरू तरिकाले बितेको दिनहरूको कुराबाट दुष्टले विभिन्न कुराहरू लिएर आओस्, तर त्यो सबै कुरामा त्यो विजय लिएर संसारमा अहिलेको परिवेशबाट, राजनीतिक तौरबाट, आर्थिक तौरबाट सबैबाट आए तापनि तपाईँ र म चाहिँ परमेश्वरमा कम्प्रोमाइज नगरिकन एकदमै दरिलो भएर जियौँ भने अनि परमेश्वरमा हामी विजय हुन्छौँ र जसले विजय हुन्छ त्यसलाई जीवनको मुकुट परमेश्वरले प्रदान गर्नुहुनेछ भनेर प्रभुले भन्नुभएको छ। र यो स्मर्नाको मण्डलीबाट प्रभुले हामीलाई यो कुराहरू सिकाउँदै हुनुहुन्छ। र अन्तिममा प्रभुले भन्नुहुन्छ, जब तपाईँले रोमी 8:18 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर यसरी लेखेको छ, म तपाईँहरूको बिचमा पढेर दिन्छु। रोमी 8:18 पद यहाँनिर यसरी लेखेको छ, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्योसँग वर्तमान समयका कष्टहरू तुलना गर्ने योग्य छैनन्। है, इभन 19 सृष्टि बडो उत्कष्टले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्दछ। सृष्टि व्यर्थको वशमा पारियो, त्यसले आफ्नो इच्छाले होइन तर उहाँको इच्छाले जसले त्यसलाई वशमा पार्नुभयो। यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरको सन्तानको महिमित स्वतन्त्र प्राप्त गर्नेछौँ। है, अनि 22 हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेको छ। सृष्टि मात्र होइन तर हामी आफै पनि जसमा पवित्र आत्माको पहिलो फल छ सन्तानको रूपमा ग्रहण गरिनलाई, अर्थात् हाम्रो दिएको उद्धारको निम्त प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै अर्धनाद गर्दछौँ है, किनकि यही आशामा हामी मुक्ति पाएका छौँ। अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेको कुराको आशा कसले गर्छ र? तर यदि हामी आफूले नदेखेको कुरा आशा गर्छौँ भने धेरै साथ हामी त्यसको प्रतीक्षा गरौँ। अब यहाँनिर यो रोमी 8:18 लिएर 25 पदसम्म प्रेरित पौलले रोमको विश्वासीहरूलाई यो कुरा गरिरहेको छ, लेखिरहेको छ है कि हामी देखिने कुराहरूको लागि होइन, विश्वास साथ त्यो आउँदै गरेको परमेश्वरको वचनमा लेखेको महिमित भविष्यकोमा हामी आशा गरेर अगाडि बढ्दछौँ, हामी जिउँछौँ। इभन यहाँसम्म कि सृष्टिले पनि त्यो उद्धारको र मुक्तिको दिनलाई पर्खिरहेको छ, किनभने यो सम्पूर्ण संसारको सबै सृष्टिको मालिक चाहिँ परमेश्वरले मानिसलाई बनाउनु भएको थियो। तर जब मानिस डुब्यो, मालिक डुबेपछि त्यो डल्लै अरू पनि डुब्यो। त्यस कारणले गर्दा आज जुन दिन त्यो मालिक उकासिन्छ, इभन यो सृष्टि पनि एक दिन उक्सिन्छ र सृष्टिले पनि त्यो मुक्ति र उद्धारको दिनलाई बडो उत्साहको साथ पर्खिरहेको छ। र यस कारण प्रभुले भन्नुहुन्छ, हाम्रो लडाइँ चाहिँ रगत र मासुको होइन है, हाम्रो लडाइँ चाहिँ आत्मिकी लडाइँहरू हो। र यसले गर्दा विभिन्न आत्मिकी तौरबाट हाम्रो जीवनमा विभिन्न हामीलाई लडाउन, पछार्नका लागि, हरेस खुवाउनका लागि, प्रभुदेखि टाढा पार्नका लागि धेरै कुराहरू भइरहन्छ। तर हामी बलियो भएर बस्नुपर्छ। कारण रोमी 8:18 भन्दछ कि जुन कुरा भविष्यमा हाम्रो लागि राखेको छ, जुन महिमा हाम्रो लागि प्रकट हुन गइरहेको छ, त्यो चाहिँ वर्तमानको जति पनि कष्ट होस्, यहाँसम्म कि शहीदै हुन परोस्, त्यो भविष्यमा राखेको जुन हाम्रो रिवार्ड छ, जुन भविष्य छ, त्योसँग अलिकति पनि कहीँबाट कुनै एङ्गलबाट पनि तुलना गर्ने योग्यको छैन। त्यस कारणले हाम्रो भविष्य एकदम महिमित छ। होला आज तपाईँहरू म प्रभुको लागि उभिँदाखेरि, प्रभुको लागि काम गर्दाखेरि संसारको विभिन्न मोज मस्तीहरू, संसारको विभिन्न कुराहरूमा हामी संलग्न हुन पाउँदैन होला। तर यदि हामी आज यो संसारमा रहँदै परमेश्वरको तर्फबाट दह्रो गरेर रह्यो भने हामी सधैँभर परमेश्वरसँग रहन पुग्नेछ। र यो सतावट भनेको इभन त्यो स्मर्नियाको समयमा पनि थियो। स्मर्नियाले त्यो देखाएको त्यो युगमा विशेष गरी 100 देखि 300 एडी, 13 एडीसम्म त डरलाग्दो थियो र अहिले पनि हाम्रो बिचमा यो कुराहरू भइरहेको छ। र विभिन्न यो सतावट अरूले खिसी गरेको कारणले गर्दा, निन्दा गरेको कारणले गर्दा, आफूले चाहेको जस्तै सबै गर्नु नपाएको कारणले गर्दा, प्रभुको वचनले नदिएको कारणले गर्दा हामी ब्याकस्लाइड हुन मिल्दैन। हामी एक खुट्टा परमेश्वरको राज्यमा, अर्को खुट्टा संसारतिर होइन, तर पूर्ण हृदयले परमेश्वरप्रति समर्पित भएर अगाडि बढ्नुपर्छ। जब हामी त्यसरी बढ्छौँ, जीवनको मुकुट पनि पाउँछ अनि दोस्रो मृत्युको पनि हानि हामीलाई हुँदैन। र परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष गरून्। यो सबै कुराहरू, यो कुराहरूबाट तपाईँलाई प्रोत्साहन मिलेको होस्, आशिष मिलेको होस्। किनकि यो स्मर्नियाको कालमा त्यो 213, करिबन 213 वर्षको त्यो समयमा सबै मान्छे ब्याक भइदिएर, त्यो शहीद नभएर, प्रभुदेखि टाढेर, त्यो विभिन्न सतावटले गर्दा उनीहरूलाई गाह्रो परेर उनीहरूले छोडिदिएको भए आज तपाईँहरू म यहाँनिर विश्वासी भएर जीवन पाएको हुँदैन थियो। किनभने त्यो बेला तिनीहरू विश्वासयोग्य रह्यो, तिनीहरूले मृत्युसम्म तिनीहरू सह्यो, सबै कुरा त्याग्यो, जसले गर्दा सुसमाचार फैलिँदै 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 आज तपाईँहरू मेरो जीवनमा पनि त्यो अनुग्रह आइपुगेको छ। र यो सबै कुरा जुन हाम्रो बिचमा आज हामीले उद्धार आएका छौँ, मुक्ति पाएका छौँ, यो सुसमाचार आएको छ, यो पहिलो त परमेश्वर प्रभु येशूको आफ्नो बलिदान, उहाँ स्वर्ग छोडेर आउनुभएको बलिदानको कुरा हामी बिर्सिनु हुँदैन। दोस्रो, पवित्र आत्मा परमेश्वर जो स्वर्ग छोडेर पृथ्वीमा तपाईँ र मेरो पछि लागेर फलोअप गर्न आउनुभएको त्यो कुरालाई हामी बिर्सिनु हुँदैन। तेस्रो, पिता जो सिंहासनमा बसेर अनन्त हामी पापमा परिरहेका थियौँ, हामी प्रेम पाउने योग्यको थिएन, तर पनि उहाँले अनन्त अनन्त बिना कुनै कन्डिसनको प्रेम हामीलाई गरिरहेको, अगापे प्रेम गरिरहेको कारणले गर्दा आज हामी बाँचेका छौँ, वचन सुन्न पाएका छौँ, वचन बोल्न पाएका छौँ, मण्डली जाने अवस्था हामीले पाएका छौँ। यो बिर्सिनु भएन। र साथसाथै कति मण्डलीको परमेश्वरको दास दासीहरू पनि शहीद भएर आफ्नो सबै कुराहरू दिएर धेरैजनाको रगतको बलिदानद्वारा आज सुसमाचार हामी कहाँ आएका छौँ। र अब हामीले यो जस्तो सुकै सतावट आओस्, संसारको जस्तो सुकै प्रेसर आओस्, तपाईँहरू म एकदमै यो प्रेसरमा एकदमै पवित्र आत्माको साथ लिएर उहाँको आवाज सुन्दै अन्तिमसम्म विश्वासयोग्य भएर हामीले जीवन जिउनुपर्छ र हामी गवाही बन्नुपर्छ र संसारको ज्योति, संसारभित्र ख्रीष्टको गवाही दिने, उहाँको राज्य फैलाउने योद्धाहरू भएर अगाडि बढ्नुपर्छ। हामी केवल कुनै गेम फुटबल हेर्ने मात्र होइन, तर बाहिरबाट हेर्ने मात्र होइन, अरूले के गर्दैछ त्यसले के गर्दैछ भन्ने होइन, हामी मैदानमा खेल्ने अनि खेल्ने मात्र होइन, विजयी भएर ट्रफी पाउने पनि हामी बन्नुपर्छ। र प्रभुले तपाईँहरू सबैलाई यो कुराहरूबाट आशिष गरून्। मैले अघि भने सुरु होला हामीले जुन दिन ग्रहण गऱ्यौँ एक दिन प्रभुलाई पायौँ, तर अन्त हाम्रो कस्तो हुँदैछ, अहिलेको बिच बाटो कस्तो छ, अन्त हामी कहाँतिर बढ्दैछ, र यो कुरा एकदमै याद गर्नुपर्छ। किनभने आदि र अन्त र मरेकोबाट फेरि जीवित सधैँभर भएर कहिले नमर्ने अनन्त जीवन र पुनरुत्थान हाम्रो प्रभु हुनुहुन्छ, जसले हामीलाई दोस्रो मृत्युबाट बचाउन सक्नुहुन्छ, त्यो महिमित भविष्यमा हामीलाई दोहोऱ्याउन सक्नुहुन्छ। हामी उहाँप्रति विश्वासयोग्य हौँ, उहाँ हाम्रो पहिलो प्रेम बन्न सकौँ, उहाँको मिसन र उहाँको दर्शन हाम्रो जीवनको खास जिउने कारण हाम्रो बन्न सकौँ। होला हामी सबै कुराबाट हामी योगदान दिन सक्दैनौँ, तर जुन कुराको लागि बोलाएको छ त्यसमा हामी विश्वासयोग्य भएर आफ्नो जीवनकालभरि उहाँको राज्यमा योगदान दिउँ। निश्चय प्रभुले आशिष गर्नुहुनेछ। र यसले गर्दाखेरि अन्त पनि एकदमै फिनिसिङ पनि राम्रो तरिकाले दिन सकौँ। जसरी प्रेरित पाउलले भन्नुभयो, अन्तमा अब मैले मेरो दौड सिधाएँ, उहाँले आफ्नो दौड सिधाए र उहाँ एकदमै अब उत्साहपूर्वक परमेश्वरलाई भेट्नका लागि तयार हुनुहुन्छ, किनभने उहाँले सारा जीवन प्रभुको लागि अर्पण गरेर सेवा गर्नुभएको छ। र त्यो अन्तमा गएर जब सबै कुरा प्रभुलाई दिएको छ भने अन्तिम सास निक्लिने बेलामा हामीभित्र डर र भय हुँदैन, तर एक किसिमको उत्साह हुन्छ कि अब म बादल पारीको मेरो प्रभुको देशमा जाँदै लागेको छु, मेरो लागि त्यहाँ इनामहरू पर्खिरहेको छ, मेरो परमेश्वर पर्खिरहेको छ। प्रभुले तपाईँहरूलाई सबैलाई यस्तो जस्तो सुकै सतावट आओस्, महामारी आओस्, मेटेरियलिस्टिक कुराबाट परीक्षाहरू आओस्, साथीभाइबाट विभिन्न, तर यो सबै कुराबाट बाहिर निक्लेर ख्रीष्टलाई पहिलो स्थान दिएर परमेश्वरलाई पछ्याउने सामर्थ अनि शक्ति, जस्तो स्मर्नियाको मण्डलीको त्यो लोकल मण्डलीमा त्यहाँको विश्वासीहरू विश्वासयोग्य रह्यो, अनि त्यो कालमा त्यो 100 देखि 313 एडीमा पनि विश्वासयोग्य रहेर शहीदसम्म भयो। त्यसकारण प्रभुले भन्दछ, म तिमीहरूको कामलाई जान्दछु, तिमीहरूको कष्टलाई मैले देखेको छु, तिमीहरू आफूलाई दरिद्र सोच्छ होला, तर मेरो नजरमा तिमीहरू एकदमै धनी छौ भनेर, अनि तिमीहरूलाई म जीवनको मुकुट अनि दोस्रो मृत्युको हानि हुनु दिने छुइनँ भनेर प्रभुले प्रतिज्ञा गर्नुभयो। हामी पनि ती कुराहरूमा त्यो कदम अगाडि बढाउँदै यो दिनहरूमा चाहे जस्तो भरम होस्, चाहे जस्तो महामारी होस्, चाहे जस्तो सुकै परीक्षा त्यो हाम्रो अब वरिपरिको परिवेशमा आए तापनि आफूलाई सुरक्षित पारेर हामी आफूलाई कसरी हुन्छ परमेश्वरप्रति पक्का आफ्नो जीवन लगाएर अगाडि बढ्नमा प्रभुले तपाईँलाई सहायता गरून्। धन्यवाद प्रभुलाई। अनि तपाईँलाई विशेष यो वचनबाट उत्साह मिलेको होस्, आशिष मिलेको होस्। र अर्को हप्ता हामी फेरि तेस्रो मण्डलीको पत्र पर्गममको मण्डलीबाट हामी हेर्नेछौँ। प्रभुले तबसम्म तपाईँलाई सुरक्षित राखौँ। हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, तपाईँलाई धन्यवाद तपाईँको वचनको लागि, विशेष गरी तपाईँले जुन उत्साह यति स्मर्नियाको मण्डली अनि त्यो मण्डलीको युगको कालमा इभन अहिले पनि तपाईँले हामीलाई दिइरहनु भएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी जान्दछौँ प्रभु, तपाईँको वचनले अघिबाटै भनेको छ, वर्तमान हाम्रो कष्टहरू चाहिँ भविष्य जुन तपाईँले हाम्रो महिमित राखिदिनु भएको छ त्योसँग तुलना योग्यको छैन। त्यस कारणले गर्दा हामी त्यो माथिको कुरालाई ध्यानमा राख्दै यो संसारको क्षणिक दिनहरू त्यसैको पछि लगाएर जिउनेछौँ। अहिलेसम्म हामी बकेर संसारको र आफ्नो अभिलाषाको पछि लागेकोमा हामी पश्चाताप गर्दै तपाईँको अगाडि आफ्नो जीवन फेरि तपाईँको अगाडि अर्पण गर्न चाहन्छौँ। तपाईँले जे कुरा हाम्रो जीवनमा गर्न चाहनुभएको छ, जबसम्म हामी यो संसारमा रहँदैनौँ, जबसम्म हामी तपाईँलाई भेट्दैनौँ, या जब यदि तपाईँ बादलमा लिन आउँदै हुनुहुन्छ, जबसम्म हामी तपाईँलाई बादलमा भेट्दैनौँ, तबसम्म हामी तपाईँको खेतबारीमा विश्वासयोग्य साथ कम्प्रोमाइज नगरिकन तपाईँलाई नै आराधना चढाउँदै तपाईँको मिसन, तपाईँको भिजन, तपाईँको इच्छालाई पुरा गरी बढाउँदै हामीलाई जिउनमा पवित्र आत्मा परमेश्वरले हामी प्रत्येकलाई सहायता गरिदिनुहोस्। तपाईँको अनुग्रह कृपा हामीसँग रहेको होस्, तपाईँको अभिषेक हामीसँग रहेको होस्। हरेक अप्ठ्यारो परिस्थितिमा पनि, अप्ठ्यारो परीक्षित अवस्थामा पनि हामीलाई विजय भएर पक्का परमेश्वरको लागि उभिनमा सहायता गरिदिनुहोस्। धन्यवाद प्रभु, सबै महिमा तपाईँलाई दिँदै तपाईँको वचनको लागि धन्यवाद चढाउँदै यहाँ जति भ्युवर्सहरू छ सबैलाई तपाईँको हातमा राख्दै, हाम्रो टिमलाई पनि तपाईँको हातमा राख्दै तपाईँ परमेश्वरले यो सिरिजहरूमा आशीर्वाद र अभिषेक राखिदिनुहोस् भन्दै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन, आमेन। प्रभुले तपाईँहरूलाई धेरैभन्दा धेरै आशिष गरून्।
अर्को हप्ता हामी भेट्नेछौँ र पर्गममको मण्डलीबाट हामी फेरि अर्को हप्ता हेर्नेछौँ। तपाईँसम्म हामी तपाईँलाई प्रार्थनामा सम्झिन्छौँ, तपाईँले हामीलाई प्रार्थनामा याद गरिदिनु होला। र यो महामारी अझै रिभाइभ भएर गइरहेको छ, सुरक्षित रहनुहोला। प्रभुको रगतले तपाईँहरूलाई ढाकेको हुन् र सधैँ परमेश्वरको स्वर्गदूतको पहरा तपाईँलाई दिएको हुन् र सुरक्षा तपाईँहरूको जीवनलाई प्रदान गरेर प्रभुको इच्छा तपाईँको जीवनबाट पुरा भएको होस्। प्रभुलाई महिमा होस्। सबैलाई जय मसीह।